अनि मलाई केही थाहै थिएन। अनि उनलाई मतलब उहाँ कन्ट्याक्ट गराइदिएँ।
खगेन्द्र दाइले तपाईँले गएर भन्नुभयो यस्तो यस्तो छ, यस्तो यस्तो पैसा चाहिएको छ, तपाईँले चाहिँ यो जग्गा करारनामा गराइदिनु पऱ्यो भन्नुभयो।
हजुर छ, हजुर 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 बस।
अन्त करारनामा गरे बापत तपाईँले 20,000 रुपियाँ लिनुभयो।
नै, मैले 20 लिए होइन,
कति लिनुभयो?
कति लिनुभयो?
मलाई ठ्याक्कै 12,000 दिए हुन्।
अनि 8,000 रुपियाँ किन दिएन त?
अब मलाई के थाहा त, अब मलाई सम्पर्क गराइदिए ल।
त्यो 12,000 किन लिनुभयो यहाँले?
अब मलाई के भने हुन् कि ल तेरो कमिसन यही हो।
मने का कलस कि मैं कन कि हेरो मैं कुन चलो बुझा दिया का कने कि मैं कुन बुझा चलो मैं देखे नहीं हूं मैं नहीं लेकिन वो बेला चलो मैं कुन बुझा दू का कन के नहीं गुरबई नहीं कह के ऐसन हो कह के मैं फोन कर तू कह के मैं फोन कर तू मैंने को फोन करो मैं कुन मैं तीन बेला गिनु हेर फोन करो फोन कर तू। अबे मनो काठमाडौँ गिला टाइम मनो यहाँ नहीं अबे मनो नेपाल गंज गिला यहाँ नहीं कैसन हो मैं कुन मैं भले मैं कुन ब्याज भर मैं बुझे कहने बात हो कि नहीं हो जो ऊ मने नहीं लेकिन अभी मोर गलती नहीं हो।
हाँ। हाँ।
मैं का सोचनु कि जस्तै ब्याज भर में देह देह करम वो जस्तै मैं मूड फिर पाछे they them कहना बात एक दुई कट्ठा जगह बेच के मैं मूड they them कहना बात वो मने मिन तक जहाँ से पाछे को फिर में नहीं देखेले हम तो वो तो निकली का हूँ।
पैसा फिर्ता गर्दा टप्पै लिन।
हाँ तो पैसा फिर्ता करम हो कि नहीं?
पैसा फिर्ता गर्दै हो।
हाँ पैसा फिर्ता करम जस्तै पैसा फिर्ता करम और अपन जगह में अपन निकाल फेरो 40-50 लाख के चल गिल जगह कहना बात तो ये 18 पैसा में जाइन तो नहीं होने चल हो कि नहीं हो?
हाँ। हाँ।
पक्कै हमले चाहिँ भोलि दुई कट्ठा तक 3 कट्ठा बेच के और अपन जगह निकाले
ए।
हो कि नहीं सर?
अनि त्यो के अरे 5 लाख रुपियाँमा तपाईँहरूले 4 लाख मात्र दिनुभएको रहेछ, 20-20 हजार बाँडेर खानुभएको रहेछ, किन?
5 लाखको 4 लाख, 4,40,000 होला सर।
उसलाई 4 लाख 40 मात्र दिनुभयो, 60,000 किन खानुभयो तपाईँहरूले? 20-20 हजार रुपियाँ तपाईँ तिनजनाले बाँडेर खानुभयो, किन बाँड्नु भयो, किन खानुभयो?
ए त्यो बाँडेर खाने भने सर त्यस्तै मिलाएको थियो के के गरेर
कारण के हो? जस्तै उसको जग्गा उसलाई चाहिँ विदेश जानुपर्ने पैसा चाहियो, उसलाई अप्ठ्यारो परेको बेलामा 60,000 तपाईँले खान मिल्छ?
खान त अब नमिल्ने हो।
अनि के शीर्षकमा खानुभयो तपाईँले 60,000 रुपियाँ?
त्यही त के सिस्टममा त्यो अब उनी आएपछि छलफल गरेपछि हुने हो सर, छलफल।
होइन, भूमिनन्दसँग अब सरोकार भएन होइन, समस्या यो बिचरा घरबास उठीबास हुन रहेछ, समस्या रहेछ होइन। अब तपाईँको श्रीमतीको नामबाट शिवराजको नाममा गए देखिया छ, अनि उसलाई चाहिँ 4 लाख मात्र दिने, अनि 22 लाखमा बेचेपछि अनि त्यो 2 वर्ष पुगेको छैन, सरासर गलत त देख्यो नि त तपाईँहरूको यो त।
हजुर हजुर, त्यही त अब त्यो गलत देखिने कुरामा कसरी भयो, उनीसँग के के कुरा भयो, अब उनी आएपछि छलफल गर्नुपर्ने हो सर।
हजुर जतिको समाजसेवी मान्छेले यस्तो काम त गरिदिनु भएन। मतलब उनीसँग त कुरै भएन, तपाईँ 4 लाख रुपियाँ दिएर तपाईँले चाहिँ 22 लाख त लिइसक्नुभयो त।
अब उनीसँग कुरो मैले त 4 लाखको 22 लाख मात्रै हो नि त सर, मैले त 16-17 लाख रुपियाँ तिरेको छु नि त, मैले त 17 लाख रुपियाँ तिरेर मेरो पैसा फसिसकेपछि अनि मैले 22 लाखमा बेचेँ हुँ।
नमस्कार, परिवर्तनको संवाहक रेडस्टार टिभीमा यहाँहरूलाई स्वागत छ। म बसन्त जैसी। आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 गुलरामा बसोबास गर्दै आउनुभएका बहुरीदेवी चौधरीको विषयवस्तुसँग जोडिएको एक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। बहुरीदेवी चौधरीका दुई छोरा मध्ये कान्छा छोरा विक्रम चौधरीलाई आजभन्दा करिब 1.5 वर्ष अगाडि विदेश पठाउने चर्चा चल्यो। उहाँहरूसँग घरमा पर्याप्त रकम नभएका कारण विदेश पठाउने योजना अधुरै हुने ठानेर त्यो परिवारले विक्रम चौधरीको विदेश जाने सपना साकार पार्न बहुरीका जेठा छोरा सागर चौधरी ऋण स्वरूप पैसा खोज्न थाले। पैसा खोज्ने क्रममा उनले आफ्नै छिमेकका देशराम चौधरीसँग यो कुरा राखे। देशराम चौधरीले आफूले बलियाको खगेन्द्र खत्रीलाई चिनेको र उहाँ मार्फत पैसा दिलाइदिने भन्दै सागर चौधरीलाई बलियासम्म पुर्याए। बलियामा पुगेपछि सागर चौधरी, देशराम चौधरी र खगेन्द्र खत्रीबीच कुरा हुँदा कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा बस्ने जयप्रकाश नेउपानेसँग आफ्नो चिनजान रहेको र जयप्रकाश नेउपाने मार्फत पैसा दिलाइदिने आश्वासन दिलाउँदै खगेन्द्र खत्री ती दुईजनालाई लिएर जयप्रकाश नेउपानेको घर पुग्छन्। करिब 1.5 वर्ष अघि जयप्रकाश नेउपानेको घर पुग्दा जयप्रकाशले पनि आफ्ना काका भूमिनन्द नेउपानेसँग कुरो राख्छन्। भूमिनन्द नेउपानेले आफू पैसा दिन तयार रहेको तर आफूले पैसा दिएको बदलामा विक्रम चौधरीको परिवारले आफ्नो नाममा जग्गा पास गरिदिनुपर्ने कुरा राख्छन्। जग्गा पास गरिदिनुपर्ने कुरा भूमिनन्दले राखेपछि सागर उक्त कुरा स्वीकार गर्छन्। उनीहरू बीचमा एक किसिमको सहमति हुन्छ। सहमतिमा विक्रम चौधरीलाई विदेश पठाउनका लागि भूमिनन्द नेउपानेले 5 लाख रुपियाँ उपलब्ध गराउने र त्यस बापत विक्रम चौधरीको परिवारले भूमिनन्द नेउपानेको नाममा 15 कट्ठा जग्गा पास गर्नुपर्ने कुरो राख्छन्।
15 कट्ठा जग्गा पास गर्ने र 2 वर्षपछि विक्रम चौधरीले आफ्नो 5 लाख रुपियाँको सावा ब्याज सहित फिर्ता गरेको खण्डमा पुनः विक्रम चौधरीकै नाममा नामसारी गर्ने सहमति कायम हुन्छ। त्यो सहमति भए पश्चात उनीहरू सबैजना टिकापुर स्थित मालपोत कार्यालयमा जान्छन् र विक्रम चौधरीले आफ्नो नामबाट 15 कट्ठा जग्गा भूमिनन्द नेउपानेको नाममा नामसारी गर्छन्। उनी पैसा बुझ्छन् र विदेश लाग्छन्। यसैबीच देशराम चौधरी, खगेन्द्र खत्री र जयप्रकाश नेउपानेले आफूले पैसा मिलाइदिएको भन्दै सागर र विक्रमबाट 20-20 हजारका दरले 60,000 रुपियाँ कमिसन माग्छन्। 20-20 हजारका दरले 60,000 रुपियाँ कमिसन लगेर जान्छन्। जग्गा करारनामा गरेर भूमिनन्द नेउपानेको हातमा सुम्पेपछि जम्मा जम्मी सागर र विक्रमको हातमा 4 लाख रुपियाँ मात्र पर्छ। तैपनि उनीहरू सो पैसा बुझेर विक्रमको विदेश जाने सपना साकार पार्न आतुर देखिन्छन् र विक्रम विदेश जान्छन् पनि। आदरणीय दर्शक महानुभावज्यूहरू, तपाईहरू यति बेला परिवर्तनको संवाहक रेडस्टार टिभी हेर्दै हुनुहुन्छ र साथमा छु म बसन्त जैसी। हामीले आजको बसाइमा कुन विषयवस्तु प्रस्तुत गर्दैछौँ भन्ने कुरा यहाँहरूले हाम्रो सुरुको सानो भिडियो अंश र मैले भूमिकामा बाँधेका केही कुराहरू सुनेर यहाँहरूले प्रष्ट बुझिसक्नु भएको होला। तर जग्गा भूमिनन्द नेउपानेको नाममा पास गर्दा करारनामा भनिए तापनि कागज भने गरिएको हुँदैन। सागरले कागज गरौँ भन्दा भूमिनन्द नेउपाने, जयप्रकाश नेउपाने लगायतकाले तपाई हामीलाई विश्वास गर्नुहुन्न र हामी एक अर्कासँग अत्यन्त नजिकैका मान्छे, हामीले किन कागज बनाउनु पर्यो भन्दै उनीहरू कागज बनाउन मान्दैनन्। सागर पनि विश्वासमा पर्छन्, यो संसार विश्वासमा नै त अडेको छ भन्दै सागरले कागजको महत्त्वलाई त्यति बेला बुझ्न सक्दैनन्, कागज बनाइँदैन। जब विक्रम विदेश जान्छन् लगत्तै 2 वर्षको सहमति भए तापनि 2 वर्ष पुरा भएसँगै सावा र ब्याज रकम बुझाउने अनि विक्रम चौधरीले भूमिनन्द नेउपानेको नाममा पास गरेको जग्गा फिर्ता लग्ने सहमति भए तापनि विक्रम विदेश गए लगत्तै भूमिनन्द नेउपाने लगायतको जुन दलालहरूको टोली थियो त्यो दलालहरूको टोलीले समय सीमाको अवधि नसकिँदै उनीहरू त्यो जग्गामा मोल मोलाइ सुरु गर्छन्, बेचबिखन सुरु गर्छन्। हुँदा हुँदा भूमिनन्द नेउपानेले चन्द्रकान्त खनाललाई बेच्छन्, चन्द्रकान्त खनालले जयप्रकाश नेउपानेलाई बेच्छन्, जयप्रकाश नेउपानेले पनि गोविन्द पाण्डेलाई बेच्छन्, गोविन्द पाण्डेले पैसा भुक्तानी गर्न नसक्दा उनले त्यो जग्गा दृष्टि बन्धक राख्छन्। त्यसपछि उनले आफ्नो श्रीमती उषादेवी नेउपानेको नाममा रहेको जग्गा अन्तत 2 वर्ष पुरा नहुँदै थप अर्को व्यक्ति शिवराज जैसीलाई बेच्छन्। यसैबाट उनीहरूले यही बीचमा जुन 2 वर्षको समयावधि राखे, 2 वर्षको समयावधि भित्र उनीहरूले विक्रम चौधरी, सागर चौधरी, बहुरी चौधरीको परिवारसँग सरसल्लाह नगरिकनै उनीहरूले दिएको म्याद नसकिकनै जसरी उनीहरूले चाहिँ बारम्बार धेरै मान्छेहरूलाई त्यो जग्गा बिक्री गरे, 4 लाख रुपियाँ दिएर उनीहरूले 22-22 लाखसम्ममा त्यो जग्गा बिक्री गरे। यसबाट उनीहरूको नियत के थियो र उनीहरूले गर्न खोजेका के थिए भन्ने कुरा ठम्ब्याउन कसैलाई कुनै पनि प्रकारको अप्ठ्यारो पर्दैन। आदरणीय दर्शक महानुभावहरू, यस्ता घटनाहरू तपाईँ हाम्रो समाजमा थुप्रै घटेका छन्। छिटफुट घटनाहरू, एकाध घटनाहरू बाहिर आउँछन् भने धेरै घटनाहरू अझै पनि भित्र भित्रै दबाइएका छन्, दबाउने प्रयास गरिएका छन्। हामीले केही समय अगाडि मात्रै लम्कीचुवा नगरपालिका वडा नम्बर 1 को एउटा यस्तै घटना यहाँहरूका माझमा प्रस्तुत गरेका थियौँ। त्यो घटना प्रस्तुत भइसके पश्चात सोमरी थारूले आफ्नो जग्गा फिर्ता पाएका थिए र अहिले त्यही समाचारको प्रभावले, त्यही सामग्रीको प्रभावले हो कि यति बेला अर्को एउटा पीडित दुखी परिवार बुहरी देवी चौधरीको परिवार पनि हामीसँग आइपुगेको छ। हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ। वास्तवमा तपाईँ हामीले सबै कुरा बुझ्यौँ भने बुहरी देवी चौधरीको परिवारलाई एकदमै ठुलो अन्याय गरिएको छ, आपराधिक क्रियाकलाप गरिएको छ। त्यहाँ 2 वर्षलाई तपाईँको जग्गा हामी लिन्छौँ, पैसा दिन्छौँ, तपाईँ पैसा र ब्याज फिर्ता गर्नुहोला र त्यसपछि तपाईँको जग्गा तपाईँले नै फिर्ता गरिदिन्छौँ भनेर जुन यो दलाल समूहले जुन वचन दिएको थियो त्यो वचन त खालि देखावटी मात्र रहेछ। त्यो कुरा कसरी प्रष्ट भयो भने विक्रम चौधरीले पैसा पाए, विदेश गए। उनी विदेश गए लगत्तै यहाँ जुन जग्गा बेच बिखन गर्ने चलखेल भयो त्यो चलखेलबाट सबै कुरा प्रष्ट बुझ्न सकिन्छ। यी दलालहरूले बुहरी देवी चौधरीको जग्गा जमिनमाथि गिद्धे नजर पारेका रहेछन् र कसरी त्यो 15 कट्ठा जग्गा सजिलै सजिलै कम मूल्यमा हडप्न सकिन्छ भन्ने उनीहरू दिन रातको योजनामा बसेका रहेछन्। जब त्यो घरभित्रको समस्या, आर्थिक अभावको समस्यालाई यिनीहरूले राम्रोसँग बुझे, त्यसपछि उनीहरूले देशराम चौधरीलाई लगाएर त्यो 15 कट्ठा जग्गा हडप्ने योजनालाई यिनीहरूले मूर्त रूप दिएको देखिन्छ। यो विषयमा हामीले विक्रम चौधरीका दाजु सागर चौधरी र उनकी आमा बुहरी देवी चौधरीसँग पनि कुराकानी गरेका छौँ। आउनुहोस्, सुरुवातमा यो सागर चौधरीसँग सहकर्मी प्रिन्स विकले गर्नुभएको कुराकानी हेरौँ।
हामीसँग जग्गै छैन, कहाँ गर्ने के गर्ने, अब के कसरी बस्ने हो, उठेको नचाहनु अब 15 कट्ठा जग्गा
कहाँनिर पर्यो त्यो जग्गा?
घर पछाडि।
घरको पछाडि भन्नाले यो अर्को
पछाडि।
उताको साइडमा। अनि त्यो 15 कट्ठा जग्गा कसलाई बेच्नुभयो तपाईँले?
भूमिनन्द
जैसी न्यौपाने, भूमिनन्द न्यौपानेले बेच्नुभयो।
नेपाली।
भूमिनन्द न्यौपानेले तपाईँले जग्गा बेच्नुभयो 15 कट्ठा।
हजुर।
अनि दर के भएको थियो त्यो जग्गा बेच्दाखेरि? दर हुन्छ नि 1 कट्ठा बराबरको यति अथवा 15 कट्ठा पुरै।
त्यस्तो नै, त्यस्तो भएन, त्यो करार गरेको।
करार भनेको क्या मलाई राम्रोसँग बुझाउनुहोस् त, करार केलाई भन्छन्? करार भन्नाले त्यसमा कसरी कारोबार हुन्छ तपाईँलाई थाहा छ?
एकछिन।
भन्नु त करार भयो।
करार भनेपछि जस्तै मलाई खासै त्यस्तो थाहा थिएन पहिला। जब भयो नि करार गर्दाखेरि तपाईँको त्यो जग्गा पैसा दिएर उसले पास गर्दो रहेछ आफ्नो नाममा।
अझ स्पष्ट भएन यहाँनिर। जग्गा लिएर पास गर्ने त हो, तर करार भन्नाले तपाईँको जग्गाको यति रुपियाँ ल मान्नुहोस्, म मान एउटा उदाहरण भन्छु म तपाईँलाई, तपाईँको 15 कट्ठा जग्गाको 10 लाख रुपियाँ भयो मानिलिनुहोस् होइन।
हजुर हजुर
10 लाख रुपियाँ मैले तपाईँलाई 2 वर्षमा दिन्छु, अनि त्यो 2 वर्षसम्म म त्यो जग्गा भोगचलन गर्छु, अनि 2 वर्ष पुग्ने बित्तिकै तपाईँलाई त्यो 10 लाख रुपियाँ दिन्छु, अनि म जग्गा आफ्नो नाममा नामसारी गर्छु भन्ने हो।
हजुर हजुर, त्यस्तै हो।
हो, त्यही हो होइन?
हजुर।
तर तपाईँको केसमा के भयो?
2 साल नपुग्दै, 2 साल नपुग्दै, म्याद नपुग्दै 4 3 ठाउँ त्यो जग्गा बिकेको रहेछ, बेचिदिएछ।
त्यो ठाउँ बेचिसक्यो होइन? अब 2 साल पुगेको छ कि छैन?
हजुर। 2 साल पुग्न लाग्छ अब।
तपाईँको त 2 साल पुगेकै छैन नि त, उसले जग्गा बेच्न पाउँदै पाउँदैन।
हजुर।
अनि तपाईँले नामसारी किन गरिदिनु भयो त करारनामा गरे भन्नुहुन्छ तपाईँले?
त्यस्तै अब त्यस्तै गरिरहेछन्।
तपाईँले यो आइडिया दिने को हो खासमा? को आएर तपाईँलाई भनेको थियो जस्तो?
देशराम चौधरी अनि
देशराम चौधरी भन्दा को? कहाँ कहाँ?
हाम्रो गुल्टाको
देशराम चौधरी,
अनि के खत्री
के खत्री?
बलियाको त्यो खत्रीको नाम खगेन्द्र खत्री।
खगेन्द्र खत्री,
अनि एउटा हजुरको के भन्छ जयप्रकाश नेपाली।
जयप्रकाश न्यौपाने।
तिनजनाले पैसा खायो उनीहरूले
कति खायो?
60,000 रुपियाँ।
60,000 रुपियाँ। के भनेर खायो तपाईँसँग? जग्गा बिकाइदिए बापतको?
त्यस्तै अब 10% लिएर जग्गा पैसा जस्तै 1 लाख बराबर 10% ल्याएछन्।
10,000।
हजुर।
15 कट्ठा विक्रम चौधरीको है होइन? अनि विक्रम चौधरी विदेश कहिले जान्छु भने?
विदेश गएको छ, दुबई गएको छ अहिले।
नै कहिले गएको हुनु नि?
1-2 वर्ष पुग्न लाग्छ।
2 वर्ष पुग्न छन्, दुबई गएका छन् होइन? त्यही वैदेशिक रोजगारीको सिलसिलामा।
हजुर
अनि त्यति बेला तपाईँलाई विदेश जानको लागि पैसा चाहिएर बेच्नुभयो होइन?
हजुर।
अनि विदेश जाँदाखेरि बेच्दाखेरि त्यो कति रुपियाँमा बेच्नुभयो तपाईँले? कति रुपियाँ लिनुभयो करारनामा गर्दाखेरि?
त्यही 5 लाख
5 लाख रुपियाँ लिनुभयो। कसरी लिनुभयो तपाईँले? चेकमा लिनुभयो, जम्मा गरिदिए अथवा नगदी?
नगदी दिए हो।
नगदी दिए हुन्। अनि कागज गरेका छन्?
कागज मसँग छैन, उनीहरूसँग छ।
ए, पैसा दिएको कागज तपाईँसँग छैन?
छैन।
ए, कागज तपाईँसँग छैन तर क्रेतासँग छ। अनि 5 लाख रुपियाँ त्यो के भाइलाई दिनुभयो, भाइले लगेर गयो अथवा जति लाग्छ त्यहाँ खर्च बाँकी चाहिँ घरमै गर्नुभयो होइन?
हजुर
ए, अनि 5 लाख रुपियाँ 2 रुपियाँका दरले 2 वर्षका लागि अनि तपाईँले त्यसको नाममा जग्गा पास गरिदिनु भयो होइन?
हजुर
जग्गा पास गरिदिनु भयो। यो जग्गा पास गर्दाखेरि रुपियाँ कसले दिन्छ? उसले दिन्छ?
हजुर।
उसले दिन्छ होइन? जग्गा क्रेताले दिन्छ, किन्ने मान्छेलाई। अनि तपाईँको 2 वर्ष पुगेको छैन।
पुगेको छैन।
अनि तपाईँले अब तपाईँको जस्तो अब बिचमा मेरो जग्गा किन बेचिस् अनि म त पैसा दिन तयार छु त भन्दाखेरि के भन्छ?
फिर्ता गर्छु भन्छ। उसँग जो भूपेन्द्र जैसी छ नि ऊ चाहिँ यहाँ छैन अरे, ऊ सिक्किम छ, बाहिर छ। अनि जयप्रकाश नेपालीलाई फोन गर्दा त्यो नम्बर दिन्छु, कुरा गराउँछु भन्छ उसँग। रेकर्ड पनि गरेको छु फोन, मोबाइल रेकर्ड गरेको छु उनीहरूको।
फिर्ता गर्छु भनिरहेको छ।
फिर्ता गर्छु भनिरहेको छ। अनि जो यो अहिले ल्याएको छ नि ऊ चाहिँ पुरै पैसा लिन्छु भन्छ।
पछिल्लो समय भूमिनन्दसँग कहिले कुरा भएको तपाईँको? पछिल्लो समय लास्ट कुरा।
भूपेन्द्रसँग भएको छैन, जयप्रकाश नेपालीसँग भएको हो।
जयप्रकाशसँग, ए यो पनि रहेछ, जयप्रकाश नेपाल देशराम चौधरी।
जब यो गरेँ नि सुरुमा मैले जग्गा दिएको जयप्रकाश नेपालीलाई हो, नै ऊ भूमिनन्द जैसीलाई हो, नै नेपालीलाई हो।
करारनामा कोसँग भयो तपाईँको सुरुमा?
भूमिनन्द नेपाली।
भूमिनन्द नेउपाने कि जैसी?
नेपाली।
भूमिनन्द नेउपानेसँग तपाईँको फर्स्ट करारनामा भयो होइन?
हजुर।
अनि त्यसपछि 2 वर्षको भाका थियो तपाईँको, 2 वर्षपछि तपाईँले पैसा ब्याजसहित फिर्ता गर्ने, अनि त्यो जग्गा त उनीहरूले तपाईँलाई फिर्ता गर्ने, त्यही त हो। जग्गा चाहिँ उनीहरूको नाममा पास भइसकेको थियो भूमिनन्दको नाममा, त्यही त हो होइन? 2 वर्षको करारनामा जग्गा भूमिनन्दको नाममा पास भइसकेको, तर 2 वर्षभित्र उहाँले ब्याजसहितको रकम बुझाएपछि उहाँको नाममा फेरि जग्गा फिर्ता हुने, त्यही सहमति त हो नि।
हजुर,
तर उनीहरू 2 वर्ष नपुग्दै बिचमै भूमिनन्दले जयप्रकाशलाई बेच्यो, जयप्रकाशले गोविन्द पाण्डेलाई बेच्यो, अनि उषादेवी नेउपानेको नामबाट शिवराज जैसीको नाममा जग्गा पास भयो।
बेचिदिएछ।
2 वर्ष नपुग्दै उसले चाहिँ बेइमानी त गर्यो। अब तर त्यो तपाईँको करारनामा कागज कहाँ छ? भूमिनन्द नेउपानेसँग भएको करारनामा कागज कहाँ छ तपाईँको?
काज गर्नु दिएन मलाई।
भूमिनन्द नेउपानेसँग कागज नगरिकन जग्गा पास गराउन लगाए।
काज गर्छ भने काज गर्नु पर्दैन भन्यो।
तपाईँले भूमिनन्दसँग 5 लाख रुपियाँ मात्रै ल्याउनु भयो, बाँकी 12 लाख लगेर गयो भने होइन, 7 लाख पनि होइन, 5 लाखभन्दा 1 रुपियाँ बढी चाहिँ लिनु भएन।
हजुर, होइन सर, नै ल्याएको छैन, ल्याएको छैन।
5 लाखमा पनि अब 60,000 उनीहरूले खाइदिए।
राजेश चौधरीलाई तिराए
60,000 खाने ऊ जयप्रकाश होइन?
नै तिनजना हो।
ए भूमिनन्द,
नै सर, देशराज चौधरी, खगेलका र के अरे जयप्रकाश नेउपाने।
जयप्रकाश त त्यहाँ जोडिएकै छैन, पछि किन्छ उसले त जयप्रकाशले।
नै सुरुमा त उसले दिने ऊ हो पैसा।
सुरुमा ऊ लाइनको।
सुरुमा भूमिनन्दले किन्यो होइन?
उसको अङ्कल हो यो भूमि, ऊ छ नि जयप्रकाशको अङ्कल हो भीमानन्द।
ए जयप्रकाशले सुरुमा मतलब सुरु सँगै थियो जयप्रकाश सुरुबाटै, ए पछि तपाईँले भूमिनन्दको नाममा करारनामा भयो, अनि भूमिनन्दले पछि अब जयप्रकाशलाई बेच्यो होला, केही गर्यो होला होइन?
अँ हजुर, बेचे के गर्यो होइन, अब पैसा खाने त त्यो तिनजना हुन्
तपाईँको करारनामा बनाउँदाखेरि भूमिनन्दको नाममा बन्यो कि उषादेवी नेउपानेको नाममा बन्यो?
भूमिनन्दको।
ए उषादेवी तपाईँले चिन्नुहुन्न त्यति बेलासम्म, पछि भूमिनन्दले उषादेवीको नाममा पास गर्यो होला होइन?
म चिन्दैन उसलाई।
त्यो होला। आदरणीय दर्शक महानुभावज्यूहरू, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो युटुब च्यानल परिवर्तनको संवाहक रेडस्टार टिभी। रेडस्टार टिभीमा हामी आज यहाँहरूका बीचमा जग्गा दलालहरूले सोझा निमुखा परिवारको बिचल्ली पारेको एक यथार्थ घटना यहाँहरूका माझमा प्रस्तुत गरिरहेका छौँ। यहाँहरूले भर्खरै हेर्नुभयो पीडित विक्रम चौधरीका दाजु सागर चौधरीसँगको कुराकानी। आउनुहोस् अब उक्त जग्गा काण्डमा सुरुदेखि अन्तिमसम्म जोडिएका लम्कीचुहा 1 लम्कीका जयप्रकाश नेउपानेसँग पनि हामीले कुराकानी गरेका छौँ। त्यो कुराकानी पनि हेरौँ है त।
त्यो कहिले आउँछन् सर? वर दार्जिलिङ के अरे उहाँ सिक्किम व्यापार गएका छन्।
2 वर्षको कागज बनाएको छ, 2 वर्षको करारनामा छ, अनि अगाडि म्याद नपुगेन किन बेचिदिनु भयो त थर्ड पर्सनलाई?
त्यही त, त्यो नबेच्नु पर्ने हो, अब तिनी आएपछि नै कुरा गर्नुपर्ने हो।
भूमिनन्दले उषादेवी नेउपानेको नाममा पास गरे होइन, अनि उषादेवी नेउपानेले शिवराज जैसीको नाममा पास गरिन्।
भूमिनन्दले भन्दा पनि चन्द्रकान्त खनालको माया के जोशीको नाममा गरे।
ए भूमिनन्दले चन्द्रकान्त खनालको नाममा गरे।
त्यसपछि अनि चन्द्रकान्त खनालको नामबाट मेरो परिवारको नाममा, मेरो परिवारको नामबाट एकजना त्यहाँ गुलराको शिवराज उहाँको नाममा गएको छ।
अनि त्यो के अरे 5 लाख रुपियाँमा तपाईँहरूले 4 लाख मात्र दिनुभएको रहेछ, 20-20 हजार बाँडेर खानुभएको रहेछ, किन?
5 लाखको 4,40,000 होला सर।
उसलाई 4,40,000 मात्र दिनुभयो, 60,000 किन खानुभयो तपाईँहरूले? 20-20 हजार रुपियाँ तपाईँ तिनजनाले बाँडेर खानुभयो, किन बाँड्नुभयो, किन खानुभयो?
ए त्यो बाँडेर खाने भने सर त्यस्तै मिलाएको थियो, के के गरेर
कारण के हो? जस्तै उसको जग्गा उसलाई चाहिँ विदेश जानुपर्ने पैसा चाहियो, उसलाई अप्ठ्यारो परेको बेलामा 60,000 तपाईँले खान मिल्छ?
खाना त अब नमिल्ने हो।
अनि के शीर्षकमा खानुभयो तपाईँले 60,000 रुपियाँ?
त्यही त के सिस्टममा त्यो अब उनी आएपछि छलफल गरेपछि हुने हो सर, छलफल गर्ने।
होइन, भूमिनन्दसँग अब सरकार भएन होइन, समस्या यो बिचरा घरबास उठीबास हुन रहेछ, समस्या रहेछ होइन। अब तपाईँको श्रीमतीको नामबाट शिवराजको नाममा गए देखिया छ, अनि उसलाई चाहिँ 4 लाख मात्र दिने अनि 22 लाखमा बेचेपछि अनि त्यो 2 वर्ष पुगेको छैन, सरासर गलत त देख्यो नि त तपाईँहरूको यो त।
हजुर हजुर, त्यही त अब त्यो गलत देखिने कुरामा कसरी भयो, उनीसँग के के कुरा भयो, अब उनी आएपछि छलफल गर्नुपर्ने हो सर।
हजुर जतिको समाजसेवी मान्छेले यस्तो काम त गरिदिनु भएन, मतलब उनीसँग त कुरै भएन। तपाईँ 4 लाख रुपियाँ दिएर तपाईँले चाहिँ 22 लाख त लिइसक्नुभयो त।
अब उनीसँग कुरो मैले त 4 लाखको 22 लाख मात्रै हो नि त सर, मैले त 16-17 लाख रुपियाँ तिरेको छु नि त, मैले त 17 लाख रुपियाँ तिरेर मेरो पैसा फसिसकेपछि अनि मैले 22 लाखमा बेचेँ हुँ।
जस्तो 17 लाख कसलाई तिर्नुभयो तपाईँले?
को मैले तपाईँको 12 लाख के अरे चन्द्रकान्तजी हुनुहुन्छ 12 लाख कति 12.5 लाख चन्द्रकान्तजीलाई तिरेँ।
पाण्डे भने गोविन्द पाण्डे भनेको हुन्?
ए गोविन्द पाण्डेलाई त उसलाई मैले पछि दृष्टिबन्द गरेको थिएँ। गोविन्द पाण्डे त्यो पछि शिवराजीले तिनलाई नै पैसा तिरेर त्यहाँबाट जग्गा फुक्का गरेर पास गरे हो।
शिवराजले गोविन्द पाण्डेको पैसा तिरेर 12 लाख रुपियाँ, 12,25,000 हो।
हो
अनि उनले शिवराजले गोविन्द पाण्डेको पैसा तिरेपछि तपाईँले यता शिवराजको नाममा पास गरिदिनु भयो।
हजुर, बडा लफाडो चाहिँ भएको छ सर, बहुत टेन्सन छ।
ए अनि हजुरले कम्तीमा सुरुबाट यो केसमा संलग्न हुनुहुन्छ, 2 वर्षको चाहिँ लागि उसलाई चाहिँ दिएको छ, बिचरा विदेश जानलाई उसले राखेको छ, 2 वर्ष नपुगेर नबेचौँ भन्नु भएन त?
अरे सर मैले नबने पटक पटक त्यो सागर भन्ने छ नि, त्यो एकजना त्यो विक्रमको दाइ सागर भन्ने छ कि उसँग म त्यहीँ गएर कतिचोटि कुरा गरेँ। अब म भोलि पैसा लिएर आएँ, पर्सि पैसा लिएर आएँ, अहिले आएँ भन्ने वास्ता नगर्ने सार आफ्नो बेहाल स्थिति भइसकेपछि अब उनी जन्म जो छन् उनले पनि पछि पैसा दिन्छु भने उनले पनि पैसा दिएनन्
यस्तो रहेछ प्रक्रिया 2 वर्ष भनेपछि तपाईँले 2 वर्ष रोकिदिनु पर्थ्यो नि त, 2 वर्ष पुगेपछि नदिएपछि बल्ल प्रक्रिया तपाईँले सुरु गर्नुपर्ने हो नि त।
सर। त्यो 2 वर्ष रोक्ने भन्ने प्रक्रिया के हो भने उसलाई रुपियाँ लिएर दिनबाट अनुहारै नदेखाउने भने होइन नि त नि। अर्काको पैसा कति चर्को छ, ब्याज पर्छ, थाहै छ। प्रत्येक महिना आएर ब्याज बुझाउने भने अनि रुपियाँ लिया दिनदेखि आउँदै आएन, अनि त्यसपछि उनले अर्कालाई जग्गा दिदिए, त्यो गर्दा पनि उसलाई रोकेकै हो।
यसो हुँदैन के सर, जयप्रकाश सर, सुन्नु न, जस्तो छ नि मैले बुझेको कुरो सामान्य मेरो एउटा चाहिँ सामान्य दिमागले के भन्छ भने 2 वर्षको चाहिँ तपाईँको सहमति भइसकेपछि 2 वर्षको सहमति भन्दा 2 वर्ष नागेपछि तपाईँले एक्सन लिनुपर्ने, 2 वर्षभित्र तपाईँले सहेर बस्नुपर्ने हो नि त त्यो कुरा।
सर। अब यस्तो छ, हजुरको भनेको कुरामा चाहिँ एकदमै जायज हो, त्यो कुरा ठिक हो होइन। पहिलो कुरा त अब त्यो के कति कारणले भएको छ भन्ने कुरा उनले जसको नाममा सम्बन्धित व्यक्तिको नाममा जसको नाममा गरेको थियो नि तिनी आएपछि बसेर छलफल हुने हो।
हजुर,
गल्ती चाहिँ कमजोरी भएको
अब यो मान्छेले 4 लाख दियो भने जग्गा फिर्ता गर्नुहुन्छ कि नै, तयार हुनुहुन्छ कि नै तपाईँहरू?
नै, जग्गा त उनको फिर्ता गर्ने भन्दा
हामीले त न्याय परेको मान्छेले न्याय दिलाउने हाम्रो काम हो, जति गाली खाए हामीलाई केही मतलब छैन। अब तपाईँहरू कम्तीमा पनि उसले पैसा फिर्ता गरेपछि 4 लाख 4.5 लाख कति फिर्ता गरेपछि दिने कि नै जग्गा?
जग्गा त फिर्ता दिनु पऱ्यो नि सर। जसले पैसा जति जति चलाएको छ त्यो जग्गाबाट जसले जति तिर्नु पर्ने त्यति पैसा तिरेर उनको जग्गा फिर्ता गरिदिनु पऱ्यो। शिवराजजीलाई
सागर चौधरीको भाइ विक्रम चौधरीले 4,60,000 अथवा 4,40,000 लिएको छ, त्यो पैसा फिर्ता गर्यो भने अथवा ब्याजसहित तपाईँले जोडेर फिर्ता गर्यो भने जग्गा फिर्ता हुन्छ होइन?
फिर्ता हुन्छ। किन भन्नुहुन्छ भने शिवराजजीलाई पनि उहाँसँग पनि छ। मैले त्यति बेला पनि भने सर यसरी यसरी यो जग्गा भोलि त उहाँले के भन्नु मेरो ब्याज पैसा रिटर्न गरेपछि मैले जग्गा फिर्ता गर्छु उहाँले पनि भन्नुभएको होइन। अब अहिले अब उहाँले उहाँसँग
अब त्यो बिचको पैसा तपाईँहरू एबिसिडी को तिर्नुहोस् मतलब भएन, उसले 4 लाख तिर्ने हो, उसले 4 लाखमा थपेर ब्याज तिर्ने हो होइन सागरले। अब अरू बिचको पैसा तपाईँहरूले कसले खानुभयो, कहाँ कसले खायो, कति कमिसन खायो, त्यो ऊ सागरसँग मतलब कुरा होइन यो।
होइन, जसले तिर्नुपर्ने जसले जति जति पैसा खाएको छ उनले चलाएको पैसाको उनले तिर्छन्, अरूले चलाएको पैसा तिर्नु पऱ्यो, उनको जग्गा चाहिँ सधैँ फिर्ता हुनु पऱ्यो।
हो,
मेरो भनाइ पनि त्यो।
दर्शक महानुभावज्यूहरू, तपाईहरूले हेर्नुभयो जयप्रकाश नेउपानेसँग गरिएको कुराकानी। जयप्रकाश नेउपानेको नाम जोडिएर आइसकेपछि हामीले उहाँलाई सम्पर्क गरेका थियौँ, तपाईँले यस्तो किन गर्नुभयो, 2 वर्षको म्याद दिनुभयो, 2 वर्ष नपुग्दै त्यो जग्गा अरू अरू मान्छेलाई किन बेच्दै जानुभयो भन्ने हामीले प्रश्न राखेका थियौँ। उहाँले के जवाब दिनुभयो त्यो तपाईँले सुनिसक्नु भएको छ। उहाँले आफ्नो गल्ती पनि स्वीकारिसक्नु भएको छ, हामीबाट गल्ती भयो भनेर भनिसक्नु भएको छ र जग्गा फिर्ता गर्न हामी तयार छौँ। सागर चौधरीको परिवारले आफूहरूसँग लगेको रकम फिर्ता गरेको खण्डमा आफूहरू जग्गा फिर्ता गर्न तयार रहेको जयप्रकाश नेउपानेले बताउनु भएको छ, जुन तपाईँले भर्खरै हेर्नुभयो। आउनुहोस् अब एकैछिन हामी देशराम चौधरी, जसले सागर चौधरी, खगेन्द्र खत्री, जयप्रकाश नेउपाने र भूमिनन्द नेउपानेलाई भेटाउने काम गरे, एउटा माध्यम बने देशराम चौधरी। उनलाई धेरै आशा लोभ लालच त होइन, थोर थोरै लोभ लालच भने अवश्य थियो। उनले त्यहाँ भेट गराइदिए बापत 20,000 रुपियाँ कमिसन पाए। त्यही 20,000 रुपियाँ कमिसन पाउने लोभमा देशराम चौधरीले सागर चौधरीलाई खगेन्द्र खत्रीसँग भेट गराएका थिए। आउनुहोस् देशराम चौधरीसँग हामीले कुराकानी गरेका छौँ। तपाईँले सागर चौधरीको परिवारलाई 4 लाख रुपियाँ दिलाइदिए बापत कति कमिसन पाउनुभयो भनेर हामीले सोधेका छौँ। हेरौँ यो कुराकानी।
अनि मलाई केही थाहै थिएन। अनि उनलाई मतलब उहाँ कन्ट्याक्ट गराइदिएँ।
खगेन्द्र दाइले तपाईँले गएर भन्नुभयो यस्तो यस्तो छ, यस्तो यस्तो पैसा चाहिएको छ, तपाईँले चाहिँ यो जग्गा करारनामा गराइदिनु पऱ्यो भन्नुभयो।
हजुर छ, हजुर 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 बस।
अन्त करारनामा गरे बापत तपाईँले 20,000 रुपियाँ लिनुभयो।
नै, मैले 20 लिए होइन,
कति लिनुभयो
कति लिनुभयो?
मलाई ठ्याक्कै 12,000 दिएँ।
अनि 8,000 रुपियाँ किन दिएन त?
अब मलाई के थाहा त, अब मलाई सम्पर्क गराइदिए ल।
त्यो 12,000 किन लिनुभयो यहाँले?
अब मलाई के भने हुन् कि ल तेरो कमिसन यही हो
कमिसन के गरे बापत त्यो कन्ट्याक्ट गराइदिए बापत?
मतलब। हजुर हजुर 10 वर्ष।
तपाईँको केही दर्ता गर्नु भएको छ त्यो कमिसन खानलाई यताउति गर्नलाई?
नै, मलाई त अब केही उ गरायो हो।
ए दर्ता सर्ता केही गर्नु भएको छैन। हजुरको नाम देशराम कि देशराज?
देशराम।
देशराम चौधरी होइन? यो छ नि 2 वर्षको सहमति भएको थियो होइन?
हजुर हजुर।
अनि 2 वर्षभन्दा अगाडि उनीहरूले बेचे।
अब खै मलाई केही थाहै भएन सर।
खास गरी 2 वर्षभन्दा अगाडि बेच्नु राम्रो कि नराम्रो?
टाइम त 2 वर्षको हो।
त्यही त 2 वर्षभन्दा अगाडि बेच्नु राम्रो कि नराम्रो?
अब टाइम अब करार त त्यही भयो, मतलब सम्झौता त त्यही भयो।
करार त 2 वर्षको थियो, तर 2 वर्ष पुग्न दिनुपर्ने बेच्ने भए पनि अगाडि बेचे त्यो नराम्रो हो।
हजुर हजुर हजुर। अब त्यसमा त सबैको त्यो मतलब नराम्रो।
नराम्रै भन्नु, सबैले नराम्रै भन्ने हुन।
तपाईँले हेर्नुभयो देशराम चौधरीसँग गरिएको कुराकानी। देशराम चौधरीले आफूले 20,000 नलगेको बताएका छन्। आफूलाई जयप्रकाश नेउपानेहरूले जम्मा 12,000 मात्र दिएको बताएका छन्। बाहिर 20,000 रुपियाँ पाएको हल्ला चलेको भए तापनि आफ्नो हातमा जम्मा 12,000 परेको उनले दावी गरेका छन् र उनले यो पनि भनेका छन् कि 2 वर्षको म्याद हो, मलाई थाहा छ 2 वर्ष पुगेको छैन अहिले, तर 2 वर्ष पुगिसके पश्चात पनि सागर चौधरीको परिवारले उक्त रकम फिर्ता नगरेको भए उनीहरूले जग्गा बेच्नु स्वाभाविक मानिन्थ्यो। 2 वर्ष नपुग्दै जयप्रकाश नेउपानेहरूले जग्गा 3-4 ठाउँमा बेचिसक्नुका पछाडि नराम्रो नियत हो भन्ने कुरा प्रष्ट बुझिन्छ भनेर देशराम चौधरी आफैले स्वीकारेका छन्। दर्शक महानुभावज्यूहरू, अब हामी लगभग लगभग यो भिडियो सामग्रीको अन्त्यतर्फ आइपुगेका छौँ र अन्तिममा हामी सागर र विक्रम चौधरीको आमा, जो यति बेला आफ्नो 15 कट्ठा जग्गा आफ्नै आँखा अगाडि हडप्ने प्रयास हुँदैछ, हडप्ने कोसिस हुँदैछ, त्यो देखेर उनी एकदमै चिन्तित मनस्थितिमा छन्, तनावपूर्ण अवस्थामा छिन्। हामी बुहरीसँग छोटो कुराकानी गर्ने प्रयास गर्छौँ।
हजुरको नाम के हो?
मरे कने कहला बहुरी बहुरी कठे क्या
हाँ।
बहुत देवी।
बहुरी लिखल नगेट मन सर।
हाँ। ए, उ जग्गा के का हो तो बात?
उ जगत बात।
हाँ, आराम से बताओ ना।
जगत बात तो हो पहले हेरो अब लौरा विदेश जाक लग रहे ना, तो जाक लग कहना बात हुई तो 5 लाख 5 लाख कटा लाख निकलो कै लाख।
यहाँ 4 लाख लेबा खन जब जब जे दलाल होला तो 5 लाख लेबा, 4 लाख लेबा, उनी पाँचै को।
जाक से कटर निकल वहाँ से ठस ठस के।
4 लाख निकाल के हो तो 5 लाख। हाँ, तो पाँचै को हो बे।
पाँच पाँच। तो
तो से अब 5 लाख तो पैसा तो अब निकाल लेना।
हाँ।
तो अब बात कच कहना तो कैसे कुन कहना तो मैं तो ना लेट में।
2 वर्ष म्याद रहे, 2 वर्ष म्याद रहे।
हाँ, 2 वर्ष म्याद रहे कैसे कुन रहे।
करार कर रहे।
तो करार कैसे कुन के तो
करार कर से वो ओकर नाम में पास कर दे, शुरू में पास हो जाए तो जाके 2 वर्ष में म्याद नहीं के वो पैसा फिर्ता कर देबे, तब जाके जो हुई वो जगह फिर्ता हो जाए ब्याज सहित।
होइन सर।
हाँ, होइत ना। करारनाम कहला से एक समय अवधिभित्र एउटा समय हुन्छ होइन। जस्तो मैले तपाईँ करारनामा भनेको मैले तपाईँसँग तपाईँ मेरो जग्गा लिनुहोस्, म तपाईँलाई यति समयभित्र तपाईँको पैसा फिर्ता गरिदिन्छु भनेपछि मैले त्यो त्यति समयभित्र पैसा फिर्ता गरिदिनु त्यो जग्गा फिर्ता पाइन्छ क्या। त्यसो गरेर उहाँले दिनुभएको रहेछ त्यो जग्गा। तर अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यो जग्गा चाहिँ अर्कोबाट अर्को, अर्कोबाट अर्को हुँदै बिक्री भएको रहेछ।
तबे तो सर अब ना जस्तै जस्तै जे ना जे हुन्छ करिया कहना बात है। अब वो तो करके विदेश चल गेल ना, अब वो तो लड़का चल विदेश से पला बा तो बाकी जगह बुझा बुझा सुना करे ना रहे हो कि ना हो। या करना सो करना उठो जस्तै छोट बच्चन के खेल खेलना सो गिला तो वैसे नहीं करना चाहिए हो कि नहीं हो।
हाँ। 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 हाँ।
जस्तै कौल बा वही कौल तो हुई न पर।
और जग्गा कहाँ बाटो बस वो लास्ट के हो जग्गा।
हमार।
हाँ।
हाँ वो तो बा।
घरबास उठ जाए, उठ जाए तो।
घर बास उठ जाए।
हाँ, उठ जाए ना।
आदरणीय दर्शक महानुभावज्यूहरू, तपाईहरूलाई हामीले आजको बसाइमा कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 गुलरामा बसोबास गर्दै आउनुभएका बुहरी देवी चौधरीलाई दलालहरूले कसरी झुक्काएर उनको 15 कट्ठा जग्गा हडप्ने मेलोमेसो मिलाए त्यो सम्बन्धी भिडियो सामग्री यहाँहरूका माझमा प्रस्तुत गर्यौं। यहाँहरूले अन्तिमसम्म हेर्नुभएको छ। वास्तवमा कैलालीको लम्कीचुवा नगरपालिकामा मात्र नभएर नेपालका अधिकांश क्षेत्रहरूमा सोझा साझा निमुखा समुदायहरूलाई जाल जेलमा पार्ने, प्रलोभनमा पार्ने, आर्थिक प्रलोभनमा पार्ने लगायतका विभिन्न किसिमका धाक धम्कीहरू दिने र विभिन्न किसिमका हत्कण्डा अपनाएर सोझा साझा समुदायको जग्गा जमिन धन सम्पत्ति हडप्ने जुन एक किसिमको दलाल गिरोह छ, आपराधिक मनोवृत्त भएको जुन गिरोह छ, त्यो गिरोह यति बेला थुप्रै ठाउँमा सक्रिय छ। त्यो गिरोहले कैयौं घर परिवारलाई घरबार विहीन बनाइसकेको छ। हाम्रै आसपासमा पनि हामीले खोज्दै गयौँ भने यस्ता थुप्रै घटनाहरू पाउँछौँ। बुहरी देवी चौधरीको घटना एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यस्ता थुप्रै सयौं घटनाहरू छन् तपाईँ हाम्रो गाउँ समाजमा। करारनामाको नयाँ तरिका ल्याएर करारनामा कागज धेरै समय अवधिको बनाउने र करारनामा हुने बित्तिकै जग्गा आफ्नो नाममा नामसारी हुने बित्तिकै दलालहरूले त्यसलाई चाहिँ चलन चल्तीको रेटमा अन्यत्र बेच्दै जाने र प्राप्त पैसाबाट अन्य चाहिँ कारोबार गर्दै जाने जुन एक किसिमको यो तरिका छ, यो तरिकाका कारणले गर्दा आज थुप्रै नागरिकहरू घरबार विहीन बन्नुपर्ने अवस्था आइरहेको छ। त्यसैले तपाईँ हामी समयमै सचेत बनौँ, सजग बनौँ, आफ्नो गाउँ समाजमा सजग बनाउन लागि परौँ भन्दै आजको बसाइबाट बिदा हुनुभन्दा पहिला म यहाँहरूका माझमा, यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोको तलपट्टि रहेको रातो बटन सब्स्क्राइबको बटन हो, कृपया त्यो बटनलाई थिच्न नभुल्नुहोला। सँगसँगै छेउमा रहेको बेल आइकनलाई पनि यहाँहरूले थिचिदिनुहोला, किनकि हामीले प्रस्तुत गरेका हरेक जानकारीमूलक सूचनामूलक सामग्रीहरू, भिडियो सामग्रीहरू यहाँहरूका माझमा सहजै पुगुन् हामी यही चाहन्छौँ। यहाँहरूलाई हार्दिक आग्रह अपेक्षा पनि गर्दछौँ। यहाँले यतिन्जेल हामीलाई हेर्नुभयो, सुन्नुभयो, हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो भिडियो सामग्रीबाट म बसन्त जैसी पनि तपाईँहरूका माझबाट बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको बाँकी पल शुभ बितोस्। नमस्कार।